ल हेर्नुहोस्, सबैजना भाइहरू क्रेन जस्तै काम गर्दैछ। यो ठाउँै एकदमै दुर्गम भनौँ भने एकदमै नजिकै ठाउँ हो धरान अनि भेडेटार, यो नाम्चे थुम्की पुरै सहर हो।
धेरै माथिमा निकाल्नुपर्छ, निकाल्नु हुँदैन।
यो भित्र जेसिबी लाउनु ठाउँ पनि नभएर समस्या भएको छ।
मैले यो माथि
अब त्यो ढ्याङ्ग्रो बल्ल बल्ल राख्यौँ, 200 केजी छ
ए
मादल, 200 केजी।
रड निस्किएको रहेछ यहाँ चाहिँ।
अब यसमा सारङ्गी राख्दैछौँ, सारङ्गी हेरौँ कसरी राख्ने अब, let's see.
त्यहाँ झन् लाउनु गाह्रो
ल अहिलेसम्मकै विश्व रेकर्ड राख्दैछ यो ढोलले, यसरी ढ्याङ्ग्रोले।
यहाँ हेर है सुभाष, यहाँ कतिको स्पेस त हुन्छ र फेरि झ्याप्पै पस्छ भने झन् सजिलो राम्रो बलियो हुन्छ।
यो मादललाई
बिचमा आउँछ।
कता घुमाएको? यता घुम। पाहुना हुन्छ।
मूर्ति निर्माण गर्न सहयोग गर्ने मूर्तिकारहरू अनिल राई अनि विनोद राई छ, आज उहाँहरू स्टुडियोमै छ। त्यसै गरी मन्दिप लिम्बू, थम्बर लिम्बू, थम्बर लिम्बूले यो सारङ्गीमा निकै काम गरेको छ।
धेरै होइन के त्यो भरे यता कति छ नाप्नु न।
त्यसै गरी सबिन, सुरज,
गोलोमा भ्याउँछ।
सुभाष अनि त्यसै गरी अरुण अनि अफिसियल म्यानेजमेन्ट, यसको सम्पूर्ण डिजाइन र फाइनल गर्नको लागि अमृता राईले गरेको छ। यो प्रोजेक्ट भेडेटार साँगुडीगढी गाउँपालिकाको मेयर जितेन्द्र राई लगायत उप प्रमुख अनि वडा अध्यक्ष, त्यसै गरी यो निर्माण समिति बनेर काम गर्दैछ। दिलीप राणा मगर अन्य मगर समुदायका साथीहरू हुनुहुन्छ। म तपाईँहरूकै मूर्तिकार रोजन राई।
एकचोटि सबैतिर यसले घुमाउँदा आउने, त्यसमा मात्रै थाहा हुन्छ।
हेलो,
भरे पस्नु पर्छ कि भरे यहाँ
यस्तो छ है हालत, के गर्ने। देश कलामय बनाउने अभियानमा अनुहार पनि ढोडिसक्यो, बिग्रिसक्यो।
हो त्यो घुमाउ त
धेरै इन्जिनले काम गर्यो भने इन्जिनहरू पनि गाडीहरू पनि बिग्रिन्छ नि, मानिस पनि त्यस्तै रहेछ।
कति रहेछ?
म पहिला निकै ह्यान्डसम लाग्थ्यो, अहिले त अब यो थोत्रो थोत्रो हुँदै गयो जस्तो छ है, के गर्ने, बाध्यता छ। सबैजनालाई धेरै धेरै धन्यवाद।
होइन पस्दैन।
ल सुन्दर गेट है यो चाहिँ, सबैभन्दा पहिला हामीले निर्माण गरेको यहाँ। यो गेट चाहिँ यहाँ किन बस्यो भनेदेखि पहिला हाम्रो यो प्रोजेक्टमा यो ठुलो प्रोजेक्ट थिएन, अलिक सानो थियो, त्यसले गर्दा यताबाट गेट बनाएको थियौँ। त्यसपछि पछि हामीले यो पार्क बनाउँदै गेटलाई हटाउनु मन लागेन, त्यस्तो छ। यहाँ माथिबाट ठ्याक्कै हेर्नुहोस् त, गुराँसै गुराँस छ। यो माथिल्लो टापुमा चाहिँ आत्मा घर भन्छ, स्पिरिट हाउस। यहाँ चाहिँ धेरै मान्छेहरू आउँछ घुम्न अहिले अत्याधिक, अनि फर्माकल्चर पनि छ त्योसँगै। यो चाहिँ भेडेटारको नजिकै रहेको भेडेटारकै हो यो एरिया, थुम्की पर्छ नाम्चे।
मुरली बासी भन्छ।
अब सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारले, स्थानीय सरकारले सहयोग गर्नुभयो भने चाँडै यो सम्पन्न गर्नुपर्नेछ। र दाताहरू कोही हुनुहुन्छ भने आफ्नो आफन्त, आफ्नो पितृहरूको नाममा पनि यहाँनिर यो एउटा स्तम्भ लिन सक्नुहुनेछ। स्तम्भ एकदमै ठुलो छ, तपाईँहरूले नाम यहाँ त्यो चारैवटा पाटामा नाम राख्न सक्नुहुनेछ। अनि
यता नहाने है बेसी।
त्यहाँ राख्ने मूर्ति हामी यहाँ चाहिँ गाउँपालिकाले दिनेछ।
हान न।
ल त्यो झन् किन त्यसो गर्यो? एक इन्च चाहिँ ठुलो छ यो, 25 अरे यो चाहिँ। तर यो त अलिक
र यो सबै क्रेन है, मान्छे क्रेन। ल ल
होइन नि, पहिला घोप्टाएर लानुपर्छ त।
ल हामी क्रेन भएर लाँदैछौँ है।
एकछिन राख्नु नि त, राख्दै राख्दै
राख्दै राख्दै राख्दै राख्दै राख्दै।
ज्यान जान म छोड्दिनँ ल। ए यो झरो त।
के झरो मार्छ मान्छे।
ए
रडलाई कहाँ पुऱ्याउँ भने नि
के भयो छिटो नै है गली है।
यो छेउमै राख्नुपर्छ।
मिलाऊ है।
मिलाऊ है राजाहरू।
ल अब उठाउँ त, उठाउँ त, उठाउ उठाउ।
उठाउ उठाउ।
के न भित्र पो लगेको
होइन यहाँ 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 हो यहाँनिर।
ए यसरी
हो त्यहाँ के
ल उठाउँ उठाउँ अब चाहिँ
तल भुइँमा राख न। ए त्यसो गर्नुपर्ने हो।
हुँदैन नि त, यो रड उ छ नि त।
एकछिन है ल
हामी उठाउने।
उठा उठाउ उठाउ त्यहाँबाट हो त्यसरी।
उठा उठा। ल अब चाहिँ मजाले।
सारङ्गी। ल ल ल
ल ल ल ल अलिक माथि आऊ न।
आमामा
हामी यहाँबाट छोड्दैनौँ है, तर अब छोड्नु भएन।
ल अलिक माथि आउनु देखिएन।
चढ चढ
बाँकी
छोड्यो न
चढ
उचालो।
नबोङ्गा है बनाउँछु, नबोङ्गा है, नबोङ्गा है।
भतेरै छोड्नु भएन यहाँ फेरि पाउ बस्छ बस्छ ठ्याक्कै बस्छ।
यो टाइट टाइट
बिस्तारै बिस्तारै
मिलाउँदै लाउँ ल।
ठिक्क भयो।
ए त्यो मिलाउनु पर्छ नि।
टेढो भयो नि त।
ए
ठिक्क भयो है।
घुमाउँदा हुँदैन,
टेढो हो।
यसले भत्काउने
घुम्छ घुम्छ
घुमाउनु घुमाउनु हुन्छ नि
घुमाउने।
होइन यो घुम्छ।
त।
ए यिनीहरूले अड्काउँछ यो रडले।
यसले अड्काउँछ, यसले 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 चाहिँ अड्काउँछ।
भत्काइदिउँला नि। ल दामी है, चर्च गरेर तल भिडियो आइरहेछ।
ल
सस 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 तर पाङमा राखेर चस गरियो फेरि।
सक्सेस सक्सेस। ल त्यसलाई सिधा बनाऊ।
यो काट्ने बेला भयो।
यस यस।
उयो सर उयो उता दिनुहोस् न
यो काटिदिनु होला
क्रेन हो क्रेन, मान्छे क्रेन।
बङ्गाउने।
यो काटिदिनु होला यो नि।
ह्याक्सले काट्नु।
ओ ह्याक्सो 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 दिनु न सर।
200 केजीको, 200 केजीको सारङ्गी।
ह्याक्सो पनि छ दिनु न। ए यसले ठाउँमा
ल सारङ्गी रेटौँला, थुम्की नाम्चे भेडेटारमा भेटौँला है। ल कस्तो लाग्यो है, सुन्दर लाग्यो होइन साथीहरू? भेडेटार घुम्न आउने हो कि होइन है? नाम्चे थुम्की। ल च्याब्रुङको पालो छ
यो पनि काट्नु।
अनि मादलको पालो। थोरै eco resort, Namche eco resort पनि देखाउँदैछु। यो चाहिँ एकदमै ठुलो होटल छ, तपाईँको पूर्वाञ्चलकै लागि राम्रो होटल है भेडेटारमा। यो तल 5-6 तल छ। अनि यो मुनि बुद्ध विहार गुम्बा पनि छ, त्यहाँनिर श्री बुद्ध विहार पनि छ। यो रुखहरूले छलेको छ, सानसानो बिरुवाले। यो उतिस हो, यो त काट्ने उतिस हो। ल साह्रै सुन्दर छ यो एरिया चाहिँ स्कुलले दिएको हो। नाम्चे स्कुललाई धेरै धेरै thank you very much. स्कुलका सम्पूर्ण पदाधिकारीहरू, समितिका मेम्बर सदस्यज्यूहरू सबैलाई धन्यवाद, किनकि तपाईँहरूले दिनुभएको यो जग्गाले गर्दाखेरि यो नेपालको एउटा लोप हुँदै गएको बाजागाजा र नेपाललाई चिनाउने वाद्यवादकहरू हामी यहाँ राख्न सफल भयौँ। यो अगाडिपट्टिको ठुलो होटल तल छ। अनि यो चाहिँ गुम्बा है, हेर्नुहोस् है त, यहाँ माथिल्लो तलबाट खिचेको छु। अनि उतापट्टि छ सूर्यदेव विहार। त्यसै गरी यो तल ढुङ्गाहरू थुपारेको त्यो थोत्रे ट्र्याक्टरदेखि तल्लो भागहरू चाहिँ रोजनको आर्ट ग्यालेरी हो, रोजनको रिसोर्ट हुँदैछ। ल हेर्नुहोस् त, यो चाहिँ पूर्वाञ्चलकै लागि एउटा र नेपालको लागि नमुना हो। नेपालमा भएको सम्पूर्ण बाजागाजाहरूको स्तम्भ बनाइँदैछ। बाजागाजाहरूको मूर्ति, बाजागाजालाई पनि सम्मान गरिँदैछ। हरेक जातिको परम्परामा चलाइलिएको बाजागाजा र त्यसै गरी आदिवासी जनजातिहरूको विशेष व्यक्तिहरूको मूर्तिहरू पनि रहनेछ, किराँतकालीन मूर्तिहरू। यस्तो छ स्तम्भहरू ठुलो ठुलो छ। चाहिँ पक्कै पनि तपाईँहरूले आफ्नो पनि नाम राख्नुहोला, इतिहासमा जीवित रहनेछ। पूर्वाञ्चलको नेपालको एकदमै सुन्दर पर्यटकीय स्थल भेडेटारमा रहेको छ। यो चाहिँ लाखौँ हजारौँ वार्षिक पर्यटकहरू आइरहने ठाउँ। सबै काम धमाधम हुँदैछ, त्यसले गर्दा अलिकति फोहोर देखिएको छ, यो सफा गर्न बाँकी छ। अब श्रमदान गर्नुपर्ने छ। एकदमै ठुलो छ यो, 3 फुटको छ है तपाईँको यो यहाँ तपाईँको ड्याममा फोटो मार्बलमा ढ्याक्क राख्ने हो। यहाँ तलतिर होटेल रिसोर्टको केही भागहरू पनि म देखाउँछु। यसरी बनिरहेको छ। यो चाहिँ भेडेटारमै सबैभन्दा ठुलो होटेल इको नाम्जे रिसोर्ट। यो चाहिँ सबैभन्दा पहिला चाहिँ रिडी भन्ने संस्था छ मगरहरूको। संसारभरि छरेर रहेका नेपालभरिका मगर समुदायको रिडी। रिडीको चाहिँ धेरैवटा रिसोर्टहरू रहेको छ काठमाडौँ, पोखरा लगायत धेरै ठाउँमा। उक्त रिडीको ब्रान्च हो यो चाहिँ। यो तल चाहिँ मगर होमस्टे थुम्की है तलतिर। बाटो खुलेको बेला सबै हिमालहरू देखिन्छ पूर्वाञ्चलको। यो ठ्याक्क कुहिरो भएकोमा झल्ल ल ल ल ल ल ल। यो थुम्कीवासी, नाम्चेवासी, भेडेटारका पर्यटन व्यवसायीहरूले चाहिँ एक दिन श्रमदान गर्नुपर्छ है त। यहाँ गुटुङ टुङ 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 लाएर यस्तो राम्रो ढुङ्गा कटिङ गरेर बनाएको छ नि। यो पुरै नेचुरल ढुङ्गाको छ। यो झारहरू पलाएछ। माथि जाउँ। ढ्याक्कसँगले माथि पर्यटकहरू बसिरहेको छ। ल घुम्न आउने होइन त सबैजना, अनि लिएर है ल सिधा कस्तो छ
ठिकै देखिन्छ होस् छोडिदियो।
अर्कोपट्टि ढुङ्गा। ल यो सबै सफा गर्नुपर्ने छ। दामी फुलहरू प्लान्टहरू यतै पाउने रोप्ने हो। यो तिसहरू रैथाने पलाएको हो। यो माथि चढ्ने है, म माथि पनि चढेर एउटा भिडियो हान्नु पर्ला। यताबाट चाहिँ बाहिर भेडेटार देखिन्छ। वा ल हेर्नुहोस् त, यस्तो देखिन्छ है। अझै म माथि जाउँ। यी तल देखिएको चाहिँ भेडेटारको दृश्य कुहिरोभित्र छ, बादलको घुम्टोभित्र। यी बाटो, यो बाटो चाहिँ राजा रानी जाने बाटो हो, टुलेनको बाटो बन्दैछ। बटाभर ग्राभेलिङ हुँदै आएको छ। यो यही सिधा तल धरान, धरान पुरै देखिन्छ इटरी। यो खुलेको बेला प्रायः यो जग्गामा चाहिँ जहिले घाम लाग्छ बर्खामा नि, यो तल भेडेटारमा चाहिँ कुहिरो लाग्छ। यो तल देखिएको बुद्ध विहार, सूर्योदय बुद्ध विहार। नेचुरल वकको लागि दामी छ, हाइकिङको लागि। यो चाहिँ स्पिरिट हाउस। ल साह्रै सुन्दर देखियो नि त होइन साथीहरू, यस्तो दामी भ्यू छ यहाँबाट। ल यो चाहिँ इन्डोर म्युजियम, 1000 जना अट्ने हल छ भित्र। सँगै रहेको रिसोर्ट मैले अघि तल देखाएको थिएँ, मैले माथिबाट गएर देखाएँ। हामी यसरी पर्यटकहरूलाई चाहिँ भित्राउने कामहरू गरिरहेको छौँ। ल अब चाहिँ तपाईँहरू घुम्न आउँदा यो तल होटेल तयार भइसकेको हुनेछ। अनि यो अगाडिको फिल्डहरू पनि दामी भइसकेको हुनेछ। अनि यहाँ पनि सरसफाइ भएर अब चाहिँ टिकट सिस्टम हुनेछ। सबैले सहयोगको लागि आह्वान गर्दछौँ। र तपाईँहरू कोही चाहिँ आफ्नो आमा बाउलाई सम्झन चाहनुहुन्छ, उहाँहरूको नाममा चाहिँ यो एउटा स्तम्भ, एउटा जुन यो मूर्ति राख्ने ठाउँ लिनुहुन्छ भने तपाईँहरूको सम्पूर्ण डिटेल्स त्यहाँ राख्न सक्नुहुनेछ। अनि त्यहाँमाथि चाहिँ यस्तै खाले अन्य मूर्तिहरू रहनेछ, आदिवासी जनजातीय झल्कने। अनि नेपालको अझै बाजागाजाहरू छ बाँकी, ती बाजागाजाहरू बनाएर राखिनेछ।
एउटा स्तम्भमा तपाईँको 5 लाखसम्म आउनेछ खर्च। त्यसमा चारैपट्टि तपाईँहरूलाई आफ्नो नाम लेख्न सक्नुहुनेछ, सम्पूर्ण डिटेल्स। बाटो यतापट्टि छ। पर्यटकहरू आत्मा बस्ने घर स्पिरिट अफ प्लेस भनेको छ। यो चाहिँ विदेशमा रहेका इन्जिनियरले गरेको, 35वटा देशको इन्जिनियरले निर्माण गरिदिनु भएको, श्रमदान गरेर। यो चाहिँ श्रमदानबाट निर्मित है। यस्तो छ कि यो भित्र चारैपट्टि घुम्ने पर्यटकहरू टनाटना आउँछ। यो चाहिँ के अरे प्राङ्गणिक अर्ग्यानिक ऊ छ फलफुल, साह्रै सुन्दर छ। चाहिँ ढुङ्गै ढुङ्गाबाट निर्माण गरिएको। अत्याधिक पर्यटकहरू आउने गर्छ यहाँ। यहाँ चाहिँ सबै मान्छेहरू हामी मरिसकेपछि हाम्रो आफन्तहरू यहाँ आएर बस्छ भन्ने कुराहरू छ। ल यस्तो छ, यस्तो छ। वा हेर्नुहोस् त दामी छ यहाँदेखि तलतिर। यहाँ ठुलो पानी ट्याङ्की बन्दैछ। यो पारिपट्टि देखेको बाटोहरू चाहिँ राजा रानी राके रवि हुँदै चाइना जाने बाटो हो। यो तल चाहिँ नाम्जे होमस्टे है। तपाईँको गर्मीमा साह्रै आनन्द हुन्छ, हिउँदमा पनि साह्रै आनन्द, रमाइलो ठाउँ। ल तपाईँहरू आउनु भएको छैन भने पक्कै पनि आउनु होला। अब म अर्को बाटोबाट झर्दैछु है, पल्लो बाटो निस्किएको थिएँ। यहाँ त टोइलेट छ तर पानीको चाहिँ अभाव रहेछ अहिले, अलिक फोहोर छ, नदेखाउँ। यहाँ चिया बगाने, ल यहाँ काम हुँदैछ यता पनि। यतापट्टिको साइड भ्यू है त, गजब छ होइन त साथीहरू। ल अनि किन नघुम्ने होइन त हामी। यो जो जसले सहयोग गर्नुभएको छ निर्माण गर्न, उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। विशेष गरी साँगुडीगढी गाउँपालिकाको कार्यालय प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण टिमलाई बधाई। अनि प्रदेश सरकारलाई पनि आह्वान गर्दछौँ, फेरि पनि सहयोग गर्नुहोला। सम्पूर्ण यो निर्माण गरिसक्दा धेरै राम्रो हुनेछ र स्थानीयहरू लागिरहनु भएको छ। पानी ठुलो ट्याङ्की हुँदैछ। ल यो चाहिँ आल्चाहरू हो। यहाँ चाहिँ यस्तै अर्ग्यानिक चिजहरू सबै रोपिएको छ। यो चाहिँ राजीव गोयल भन्ने एकजना विदेशी नागरिक हुनुहुन्छ, उहाँले नै यो भेडेटार, यो नाम्चेलाई चाहिँ थुम्कीलाई चाहिँ अर्ग्यानिक डेस्टिनेसन बनाउनु पर्छ भनेर उहाँको पहलमा धेरै कामहरू भएको छ। मैले सुनेअनुसार उहाँ धेरै देशलाई, यो देशलाई माया गर्ने व्यक्ति हुनुहुन्छ, विदेशी नागरिक। अहिले उता गएर बस्नु भएको छ अरे अर्कै ठाउँमा। यहाँ चाहिँ जग्गाहरू किनबेच भनौँ, प्लटिङ सटिङ गर्नु दिनुहुन्न, यहाँ चाहिँ जस्तो छ त्यस्तै बनाउनुपर्छ भनेर चाहिँ उहाँको ठुलो अभियान थियो। उहाँलाई धेरै सल्युट गर्न चाहन्छु। मेरो पनि भनाइ त्यही नै हो। नाम्चे थुम्कीलाई चाहिँ पुरानो स्टाइलको घर बनाउने बनाए पक्की भए पनि कलरहरू एउटै, बाहिरी रूप एउटै कल्चर देखिने होस् भन्ने लागेको थियो। तर ठुला ठुला व्यापारीहरूले त्यो काम मान्छ र संस्कार संस्कृति सबै मेटेर अहिले पुरै आरसिसी कङ्क्रिटको सहर भइसकेको छ। टोइलेट छ यहाँ। अब यो पनि सफा गरेर राम्रो बनाउनु पर्छ है। सरकारको आश गर्नुहुन्न, स्थानीय स्तरबाट स्थानीय जनताहरू सबैले श्रमदान गर्नुपर्छ है। यो अनिवार्य। सरकारको आश हेर्नुहुन्न, सरकारको आश हेर्नुहुन्न। यत्रो संरचना बनाइदिएको छ भने हामीले किन नगर्ने। यी यस्तो छ। यहाँ सिमेन्ट लिएर छौँ हामीले। दामी हल छ नि त, होइन नि त साथीहरू? हेलो, ए होलो छ नि, पल्लो छेउ कम्ता ठुलो छैन हो। अब यहाँ चाहिँ केही कार्यक्रम गर्न पनि सकियो। अनि वरिपरि चाहिँ कल्चर पुरै म्युजियम हो। यहाँनिर चाहिँ त्यही खालको इन्डोर म्युजियमको पनि हुन्छ। सकभर यसलाई कमर्सियल नै बनाउनु राम्रो। यस्तो छ यहाँभित्रबाट बाहिर निस्किँदा। मैले एक राउन्ड लाएर हेराउँदैछु होइन त साथीहरू, हेरिदिनुहोस् है। अहिले म गएको यही डाँडा त हो, त्यहीँ हो। अलिक लामो भिडियो हुन्छ होला आज। ल राम्रो देखियो होइन त। पल्लो छेउमा सिलामसाकमा आउन बाँकी छ। ल अब यो मुनि चाहिँ फुलै फुल आएपछि यहाँ मार्बल टक्क टाली टाँसेर टक्क यहाँ नाम लेखेपछि कस्तो होला त, आम्मै खपि नसक्नु। ल म एक राउन्ड लगाइसकेँ, यिनीहरूले कामै सकेको छैन। आमा दुई राउन्ड गर्दाखेरि मात्रै सक्ने होला।
मैले त केही पाएको छुइनँ त्यो।
ल हेर्नु भएन त, नाम्चे थुम्की दामी बन्दैछ है, दामी। वाह,
बिस्तारै फर्मा लाग्छ हौ।
यो ठाउँको लागि सुरुमा डिजाइन पनि मैले नै गरेको हो र अहिले मूर्ति निर्माण गर्न पनि
भयो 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 के झरै चाहिँ हुन्छ नि।
मैले नै यहाँनिर यो अवसर प्राप्त भएको छ। Thank you very much जो जसले हामी यहाँ बसेर चाहिँ यो परिकल्पना गऱ्यौँ। थुम्कीका धेरैजना साथीहरू हुनुहुन्छ, भेडेटारका, नाम्चेका सबैजना, म सबैको नाम लिन सक्दिनँ। हाम्रो यहाँ बालकृष्णजी हुनुहुन्छ, अनिल राणा मगर, दिलीप मगर, त्यसै गरी हाम्रो स्कुलका हुनुहुन्छ
राम्रो हुन्छ क्या, नगर्नु न।
स्कुल प्रिन्सिपल लगायत, अनि भेडेटारका गाउँपालिका प्रमुख जितेन्द्र रोमदाली, त्यस्तै गरी लीलाराज लावती, अनि अरू अरू धेरै साथीहरू हुनुहुन्छ। मेरो नाम लिएन नभन्नु होला है, मेरो अचानक यो भिडियो भएको हुँदाखेरि त्यस्तो छ। हाम्रो भेडेटार होटल व्यवसायी साथीहरू एकचोटि आउनुपर्छ है। आशिषजी, रमेशजी, मेम कुमार राईजी, अन्य हाम्रो धनबहादुर लालीगुराँस होटेल सबैजना भएर यहाँ श्रमदान गर्नुपर्छ है त। अनि थुम्कीका होटल व्यवसायी साथीहरू आउनु पर्यो है। Thank you. तपाईँहरूकै मूर्तिकार रोजन राई। ल मादल पो कसरी चढाउने नि?
यो त भर्खैमा खुल्लामा रहने।